नमस्कार है, मेरो नाम चाहिँ सुनिल बराल। मेरो घर चाहिँ यता आरबा हो, काउखोलामाथि। मैले चाहिँ यो एथर स्कुटर किनेको चाहिँ 6 महिना भइसक्यो। मलाई चाहिँ यो स्कुटर एकदम चाहिँ लुक्स पनि राम्रो लाग्यो, तर उकालोमा पनि एकदम चाहिँ मजाले तान्ने भएको हुनाले चाहिँ मैले यो स्कुटर चाहिँ रोजेँ। पहिला चाहिँ मेरो अब पेट्रोलवाला स्कुटर थियो, त्यसमा चाहिँ अब तेल हाल, मोबिल हाल, धेरै चाहिँ एकदम खर्च पनि धेरै निकाल्ने। यो चाहिँ एथर स्कुटर लिएको चाहिँ मैले 6-7 महिना भयो, एकदम राम्रो छ, कन्डिसन पनि राम्रो छ, चलाइमा पनि एकदम मजा आउँछ चलाउन पनि। यसको लुक्स पनि मलाई एकदम मन परेको भएर इन्डियाको पनि अब यो नम्बर 1 स्कुटर नै भन्छन्। मलाई चाहिँ एथर चाहिँ धेरै राम्रो लागेको छ, खुसी छु म एकदम। धन्यवाद।
हजुरले यो स्कुटर किनिसकेपछि कता कता कुन कुन रुटमा चलाउनु भएको छ? पोखरा त सबै डाँडा काँडा भएको ठाउँ, हजुर घर नै आर्बा भन्नुभयो।
हजुर, मेरो घरै आर्बा हो। यस्तो डबल लोड पनि एकदम मजाले तान्छ। म चाहिँ स्कुटर किनेको 1-2 महिनै म कुस्मा पनि पुगेर आएँ। कुस्मा जाँदा पनि त्यस्तो समस्या चाहिँ आएन। यता पनि लगभग अब पोखरा भ्याली सबै घुमिएको छ भन्न पर्यो।
अनि हजुरले चाहिँ तपाईँको यो घरमा चार्ज गर्दा चाहिँ बिजुली कतिको युनिट खपत गर्दो रहेछ? हजुरले के अनुभव
घरमा चार्ज गर्दा चाहिँ मैले अहिलेसम्म चाहिँ महिनाको त्यही 800-900 रुपियाँ जति बिल आएको छ, धेरै आएको छैन।
भन्नाले एथरको मात्र चार्ज कि घरको सबै बिल?
होइन, यही एथरको चार्ज गर्दा हिसाब गर्दा मेरो चाहिँ त्यति निक्लियो।
800-900 महिनामा, 800-900मा तपाईँ महिनाभरि हिँड्न पाउनुभयो?
महिनाभरि म हिँडेको छु। फुल चार्ज गर्दा त्यही अब 30 रुपियाँ जति काट्दो रहेछ जिरोबाट 100सम्म।
जिरोबाट 100सम्म बनाउँदा 2.9 किलोवाट भनेपछि 2.9 युनिट नै खपत गर्ने भयो।
हजुर, अब बजार आउँदा अब यहाँ फास्ट चार्जर भयो, फास्ट चार्जरबाट पनि हामी अब हिँडिरहने मान्छेलाई धेरै सुविधा छ, राम्रो भएको छ।
हस्, हजुरलाई चाहिँ तपाईँले आफ्नो एउटा एथर स्कुटर चलाएर आफ्नो अनुभव सेयर गर्नुभएकोमा हजुरलाई धेरै धेरै
हजुर, thank you so much.